Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.
नेपालले पहिलो पटक आफ्नै भू-उपग्रह प्रक्षेपण गरेको छ। जापानको क्युसु विश्वविद्यालयले क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकबाट स्पेस टेक्नोलोजीमा इन्जिनियरिङ गरिरहेका आभास मास्के र इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर गरिरहेका हरिराम श्रेष्ठको पहलमा जापानको बर्थ 3 परियोजना अन्तर्गत संयुक्त राज्य अमेरिकाबाट बिहिबार बिहान 2:31 नेपाली क्युबसेट स्ट्याक 1 नामको भू उपग्रह प्रक्षेपण गरिएको हो। उक्त भू उपग्रहमा नेपालको झण्डाका साथै नास्टको प्रतीक चिन्ह अङ्कित छ। नेपाली युवाले बनाएको भू उपग्रह नेपालको आकाशमा दैनिक 5 देखि 10 मिनेटसम्म रहनेछ। नेपालसँगै श्रीलङ्काको राउन 1 र जापानको युबिसु उपग्रह पनि प्रक्षेपण गरिएको नासाले जनाएको छ। सोही क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल अब अन्तरिक्ष युगमा प्रवेश गरेको बताएका छन्। नेपालको आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाइएपछि खुसी व्यक्त गर्दै प्रधानमन्त्री ओलीले स्याटेलाइट निर्माणदेखि प्रक्षेपणको कामसम्म संलग्न रहेका सबै वैज्ञानिकलाई बधाई दिएका छन्। ओलीले यसबाट नेपालको प्रतिष्ठा बढेको उल्लेख गरेका छन्। यसले देशका विभिन्न स्थानका तस्बिर सङ्कलन तथा अभिलेखीकरण गर्नुका साथै यहाँको हिमाल, पहाड, तराई, वन, पाखा, हिमनदीका बारेमा सूचना र जानकारी प्रवाह गर्नेछ। पहिलो पटक अन्तरिक्षमा नेपालको आफ्नै न्यानो स्याटेलाइट अर्थात् सानो भू उपग्रह अमेरिकाबाट प्रक्षेपण गरिएको अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। सानै आकारको भए पनि नेपाली भू उपग्रह अन्तरिक्षमा पठाइएपछि विश्वभरि छरिएर रहेका नेपालीहरूले खुसी व्यक्त गरेका छन्। उक्त नेपाली भू उपग्रहलाई एन्टारेस नामक यानभित्र रहने सिग्नस कार्गो विमानमा राखेर अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसमा पठाइएको हो। बिहिबार बिहानै त्यो कार्गो विमानले जापान र श्रीलङ्का भू उपग्रहलाई पनि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा पुर्याउने काम गरेको थियो। मास्केका अनुसार यो भू उपग्रह केही समयसम्म अन्तरिक्षको बाहिरी भागसम्म रहन्छ र त्यसपछि अन्तरिक्षमा घुम्न थाल्नेछ। यो भू उपग्रहबाट नेपालले रिमोट सेन्सिङ भनिने प्रविधिको फाइदा लिन सक्छ। यसको सहायताले नेपालले आफ्नो भूभागको मौसम, पानी, तापक्रम आदि समेटिएका तस्बिरहरू प्राप्त गर्न सक्छ। मास्केका विचारमा ती तस्बिरहरू सञ्चार माध्यममा छाप्न उपयुक्त हुने खालका हुनेछन्। नेपाली भू उपग्रह निर्माणमा संलग्न जापान स्थित नेपाली वैज्ञानिक आभास मास्केका अनुसार नेपाली स्याट 1 न्यानो स्याटेलाइट हो, अर्थात् यो निकै सानो आकारको भू उपग्रह हो र यसको तौल झन्डै 1 किलो छ। उनको भनाइमा यो प्रविधिमा नेपालले अझै धेरै काम गर्न बाँकी छ। नेपाली स्याट 1 भू उपग्रह लामो समयसम्म भने अन्तरिक्षमा रहने छैन। मास्केको अनुमानमा यो भू उपग्रह अन्तरिक्षमा 3 महिनादेखि 1 वर्षसम्म सञ्चालनमा रहनेछ। लामो समय सञ्चालनमा रहने भू उपग्रह निर्माण गर्न र प्रक्षेपण गर्न नेपालले ठूलै लगानी गर्नुपर्नेछ। यो भू उपग्रहलाई सञ्चालन गर्न जमिनमा पनि पूर्वाधार राख्नुपर्ने हुन्छ। त्यसका लागि उपकरण खरिद गर्न नास्टले बोलपत्र आह्वान गरिसकेको छ। सानो आकारको यो स्याटेलाइटले तत्काल नमुनाको मात्रै काम गर्नेछ। अमेरिकाबाट प्रक्षेपण भइसकेपछि 1 महिनासम्म इन्टरनेसनल स्पेसमा बस्नेछ। यसपछि बिस्तारै यसलाई नेपाली आकाशको माथि ल्याउने प्रयत्न हुनेछ, जसबाट नेपालको भूभाग, मौसमी अवस्था, भौगोलिक बनावटबारे अध्ययन गर्न सहज हुनेछ। अहिले महँगो मूल्य तिरेर भारत, चीन लगायत तेस्रो देशको स्याटेलाइटबाट काम चलाइरहेको नेपालले यसपछि मेगा स्याटेलाइट निर्माण सुरु गर्नेछ। यसका लागि नास्टले खुमलटारमा रहेको आफ्नो कार्यालय परिसरमा ग्राउन्ड स्टेसन निर्माण गर्दैछ।
झन्डै 20 लाखको लगानीमा ग्राउन्ड स्टेसन निर्माणका लागि नास्टले बोलपत्र समेत आह्वान गरिसकेको छ। जेठ 20 गतेसम्म निर्माण गरिसक्ने उद्देश्य राखिएको स्टेसनका लागि विदेशबाट उपकरण मगाउने काम पनि भइसकेको छ। एक महिनापछि स्याटेलाइटले पठाइएका तस्बिर खुमलटारमै रहेको ग्राउन्ड स्टेसनले रिसिभ गरेर अनुसन्धानका लागि सहयोग गर्नेछ। अहिले स्याटेलाइटले पठाएका तस्बिर जापानमा रहेको क्युकेट विश्वविद्यालयको ग्राउन्ड स्टेसन नासाको मुख्यालयमा पनि प्राप्त हुनेछ। यो स्याटेलाइटले तत्कालै तस्बिर पठाउनु बाहेक अरू काम गर्ने छैन। सूचना प्रविधिका क्षेत्रमा अहिले भइरहेका सबै काम अन्तर्राष्ट्रिय स्याटेलाइटबाटै हुनेछन्। तस्बिर बाहेक नेपालको मौसमी अवस्था, पर्वतीय श्रृङ्खला, हिमनदीको अवस्थालाई अनुसन्धान गर्न पनि यसले सहयोग पुर्याउनेछ। यसका साथै मेगा स्याटेलाइट निर्माण, यसको प्रक्षेपण र सञ्चालनका लागि पनि न्यानो स्याटेलाइट सहयोगी बन्नेछ। पीएचडीका लागि जापान पुगेका मास्केले नानो स्याटेलाइट बनाउने परियोजना सुरु गरेका थिए, जसलाई सहयोग गर्न नास्टकै अर्का वैज्ञानिक हरिराम श्रेष्ठ झन्डै एक वर्ष अघि मात्रै जापान पुगेका थिए। यसका लागि नास्टले आर्थिक सहयोग पनि गरेको छ। मास्केले सुरु गरेको बर्ड 3 परियोजनामा पहिलो पटक श्रीलङ्का र नेपालले स्याटेलाइट प्रक्षेपण गर्न सफल भए भने जापानले पनि आफ्नो अर्को स्याटेलाइट प्रक्षेपण गर्यो। पहिलो स्याटेलाइटबाट प्रक्षेपण भएपछि अब नेपालमै अनुसन्धानको ढोका खुलेको छ। अहिलेसम्म विदेशीकै स्याटेलाइटले अध्ययन, अनुसन्धान र सूचना प्रविधिका काम गरेको नेपालका लागि अब आफ्नै स्याटेलाइटले पठाएका तस्बिर र सूचनाको सहायतामा अनुसन्धान गर्न सकिने नास्टले जनाएको छ। यद्यपि यसका लागि ग्राउन्ड स्टेसन निर्माण, उपकरण, एन्टेना, दक्ष प्राविधिक, वैज्ञानिक र ठूलो लगानी आवश्यक पर्नेछ। सरकारले आउँदो वर्षमा विज्ञान र प्रविधिका क्षेत्रमा कति बजेट छुट्याउँछ भन्ने कुरामा पनि यो निर्भर हुनेछ। तर नेपालको पहिलो आफ्नै स्याटेलाइट भएका कारण नासा, ज्याक्साले पनि प्रत्यक्ष सहयोग गर्ने नास्टको आशा छ। जमिनपछि आकाश अर्थात् अन्तरिक्ष अनुसन्धानमा लागेको नासाले पनि अब नेपालको अनुसन्धान क्षेत्रमा प्रत्यक्ष सहयोग गर्ने विश्वासिलो उदाहरण पाएको छ।
अब हामी पनि आफ्नै भू उपग्रहका मालिक बन्दैछौँ। त्यसको लागि जापानमा नेपाली वैज्ञानिकहरू रात दिन लागि परेका छन्। वैशाखसम्ममा नेपालले आफ्नो पहिलो भू उपग्रह प्रक्षेपण गर्नेछ। नेपाल स्याट 1 नाम दिएको भू उपग्रहको निर्माण कार्य तीव्र गतिमा चलिरहेको छ। नेपाली वैज्ञानिकहरूले चन्द्र सूर्य अङ्कित पहिलो नेपाली भू उपग्रह नेपाल स्याट 1 को हार्डवेयर परीक्षण सफलतापूर्वक सम्पन्न गरेका छन्।
जापानस्थित क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकको प्रयोगशालामा भाइब्रेसन र भ्याकुम परीक्षण सफल भएको हो। यो सफलताले आगामी वैशाखमा आफ्नो पहिलो नानो उपग्रह प्रक्षेपण गर्ने नेपालको योजना सफलता नजिक पुगेको छ। जापानस्थित क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजी क्युटेकको प्रयोगशालामा भाइब्रेसन र भ्याकुम परीक्षण सफल भएको हो। यो सफलताले आगामी वैशाखमा आफ्नो पहिलो नानो उपग्रह प्रक्षेपण गर्ने नेपालको योजना सफलता नजिक पुगेको छ। भाइब्रेसन र भ्याकुम परीक्षणले दुई अर्थ राख्दछ। भाइब्रेसन पृथ्वीबाट अन्तरिक्षमा प्रक्षेपण गर्दाको परीक्षण हो भने भ्याकुम अन्तरिक्ष सम्बन्धी परीक्षण हो। यो दुवै जाँच उपग्रह प्रक्षेपण गर्दाका बखत हार्डवेयरमा देखिन सक्ने सम्भावित समस्यासँग सम्बन्धित हुन्छ। यसको सफलतापूर्वक परीक्षण सम्पन्न गरिएको भू उपग्रह निर्माणमा सक्रिय नेपाली वैज्ञानिक आभास मास्केको भनाइ छ।
जापानमा निर्माण गरेको यो नानो भू उपग्रह अमेरिकाको एक निजी कम्पनीको रकेटबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसमा पठाइनेछ। त्यसको करिब एक महिनापछि अन्तरिक्षमा छोडिने कार्यक्रम छ। नेपाली विद्यार्थी मास्केले क्युटेकको बर्ड्स परियोजना अन्तर्गत नानो भू उपग्रह निर्माण गरेका हुन्। उनी क्युटेकबाट भू उपग्रह प्रविधिमा विद्यावारिधि गर्दैछन्। जापानले आफ्नो छुट्टै अन्तरिक्ष अनुसन्धान कार्यक्रम नभएका देशहरूलाई सहयोग गर्न joint global multinational bird satellite परियोजना सञ्चालन गर्दै आएको छ। यो परियोजनामा नै नेपालले आफ्नो पहिलो भू उपग्रह प्रक्षेपण गर्न लागेको हो। यो परियोजना सुरु भएको पहिलो वर्ष घाना, नाइजेरिया, मङ्गोलिया र बङ्गलादेश सहभागी भएका थिए। दोस्रो वर्ष भुटान, फिलिपिन्स र मलेसिया सहभागी रहे भने तेस्रो वर्षमा नेपालसहित श्रीलङ्का र जापान आफै रहेका छन्।
पहिलो नेपाली भू उपग्रह निर्माणको अगुवाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरिरहेको छ। जापानी मापदण्ड अनुसार निर्माण भए नभएको परीक्षण हुन बाँकी यो भू उपग्रहको प्रक्षेपणका लागि नास्टले 2 करोड रुपियाँ सहयोग गरेको छ। फागुन 6 मा यो क्युबसेट जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीलाई बुझाउने तय भइसकेको छ। पहिलो नेपाली नानो उपग्रह अन्तरिक्ष पठाउने बारे क्युटेक विश्वविद्यालयले फागुन 3 मा जापानमा पत्रकार सम्मेलन गरी जानकारी दिनेछ। पृथ्वी सतहभन्दा 400 किलोमिटर माथि रहने यो उपग्रहले प्रत्येक 90 मिनटमा एकपटक पृथ्वीको परिक्रमा गर्नेछ। त्यो मध्ये 60 मिनट उज्यालोतिर र 30 मिनट अँध्यारोमा रहनेछ। नेपाल माथिको आकाशमा यसले दिनमा 4 फन्का लगाउनेछ।
नेपाल स्याट 1 10 सेन्टिमिटर अग्लो, 10 सेन्टिमिटर लामो र 10 सेन्टिमिटर चौडा छ। मानिसको हातमा अट्ने यो क्युस्याट 1 किलो 330 ग्राम तौलको छ। सानो सेटेलाइट 1 देखि 1.5 केजीका बनाउने लक्ष्य थियो, त्यसै अनुसार बनेको हो। बर्ड्स 3मा नेपाल, श्रीलङ्का र जापानका विद्यार्थीले एक एक क्युस्याट बनाएका छन्। ती एकैपटक अन्तरिक्ष पठाइनेछन्। जेठभन्दा अगाडि नै अमेरिकी कम्पनीको रकेट मार्फत तिनलाई अन्तरिक्षमा छोडिनेछ। गत वर्ष भुटानले यही कार्यक्रमबाट नानो भू उपग्रह अन्तरिक्षमा पठाएको थियो।
जापानमा बनिरहेको नानो भू उपग्रहको लागि नेपालमा पनि तयारी भइरहेको छ। आफ्नै भू उपग्रह हुने भएपछि त्योसँग सम्पर्क गर्न यति बेला लगनखेल स्थित नास्टमा ग्राउन्ड स्टेसन निर्माणको काम भइरहेको हो। वैशाखसम्ममा ग्राउन्ड स्टेसन निर्माण भइसक्ने नास्ट अधिकारी बताउँछन्। सेटेलाइट प्रक्षेपण हुँदासम्ममा ग्राउन्ड स्टेसन तयार हुनेछ। यो सञ्चालनको तालिमका लागि माघ 14 मा नास्टका एक प्राविधिक जापान जाँदैछन्। एमेचर रेडियो अपरेटरहरूले पनि 437 मेगाहर्जमा यसका सिग्नल प्राप्त गर्न सक्नेछन्।
यो भू उपग्रहले अन्तरिक्षमा बढीमा एक वर्षसम्म काम गर्न सक्नेछ। 6 महिनादेखि एक वर्षसम्म यो राम्रोसँग चल्छ। कुनै कुनै नानो भू उपग्रह 10 वर्षसम्म पनि काम गरेका उदाहरण छन्। नेपाल स्याट 1मा 4 विषय हुनेछन्। फोटोको लागि क्यामेरा जडान गरिएको छ। यो प्रचारको लागि हो। त्यसले खिच्ने तस्बिरहरू सञ्चार माध्यमलाई उपलब्ध गराइनेछ। त्यस्तै लोरा डेमोन्स्ट्रेसन मिसनको काम गर्छ। अन्य संस्थाले बनाएको उपकरणमा कम ऊर्जामा कसरी सञ्चार गर्ने भनेर यसबाट प्रयोग हुनेछ। यो अध्ययन सफल भयो भने भविष्यमा प्राकृतिक प्रकोपको समयमा पनि थोरै ऊर्जामा सञ्चार गर्न सक्ने गरी नयाँ प्रविधिको विकास नेपाली वैज्ञानिकहरूको अनुमान छ। नेपालले पहिलो पटक अन्तरिक्षमा पठाउन लागेको नानो भूपग्रह व्यावसायिक नभई अध्ययन प्रयोजनको लागि हो। ठुलो र सानो सेटेलाइटमा फरक छ, तर बनाउने प्रक्रिया उस्तै हो। ठुलो सेटेलाइट जुन प्रक्रियाबाट निर्माण हुन्छ, सानो सेटेलाइट पनि त्यसै अनुसार हुन्छ। विद्यार्थीहरूले आफ्नो परियोजना पठाइसक्दा सिधै सेटेलाइट निर्माता कम्पनीमा काम गर्न सक्ने हुन्छन्। सन् 2018मा मात्रै विश्वभरबाट 1000 नानो सेटेलाइट प्रक्षेपण भएका छन्। सन् 2019मा यो सङ्ख्या बढ्ने अनुमान गरिएको छ।
नेपालले प्रक्षेपण गर्न लागेको पहिलो नानो भू उपग्रह निर्माण गर्न 2 करोड रुपियाँ नेपाल सरकारले उपलब्ध गराएको छ। नानो सेटेलाइट निर्माण गर्दा आवश्यक पर्ने यन्त्र उपकरण खरिद गर्न भन्दै सरकारले उक्त रकम उपलब्ध गराएको हो। बाँकी प्राविधिक सहयोग जापानले प्रदान गर्नेछ। ठुलो सेटेलाइट निर्माण गर्न एकदमै महँगो पर्छ, समय पनि खर्चिनुपर्छ। ठुलो सेटेलाइट निर्माण गर्दा करिब 60 अर्ब रुपियाँ र 10 देखि 12 वर्षसम्म समय लाग्ने वैज्ञानिकहरूको अनुमान छ। अहिलेसम्म नेपालले अरू देशको सेटेलाइट प्रयोग गर्दै आएको छ, जसमा वर्षेनी 3 अर्बभन्दा बढी रकम विदेशिनी गरेको छ। नेपालले विभिन्न देशको सेटेलाइटबाट बाढी पहिरो, हिम पहिरो, आगजनी जस्ता प्रकोपबारे जानकारी लिने गर्दछ। अब नेपालले वैशाखमा प्रक्षेपण गर्न लागेको नानो सेटेलाइटबाट ती सबै काम हुनेछन्।